हेर्नु त ल, 45 सालमा छोडेको, कहिले प्रवेश गर्नुभएको थियो? 36मा।
36 होइन, 38को एसएलसी हो, म 39मा।
39मा। गणेश खनाल, केही भनिदिनु त सर ल, आज पिण्डेश्वर परिसरमा भेट भयो।
गणेश खनाल। म यस कलेजमा 2039 सालदेखि प्रवेश गरेँ।
प्रवेश गरेँ।
मैले स्नातक तह सकिँदा 45 साल भइसकेको थियो। मैले यहाँ बस्दा स्वतन्त्र विद्यार्थी युनियनमा म बसुन्जेलसम्म सक्रिय रहेँ र म एउटा विद्यार्थी सङ्गठनमा भए पनि मसँग सम्पूर्ण सङ्गठनका सबै विचारका साथीहरू सहमत थिए।
है, थिए।
म सभापति हुँदाखेरि सबै विचारका साथीहरूले मलाई निर्विरोध सहमति जनाएर मैले एक कार्यकाल गरेँ।
है,
त्यसपछि उमानाथ घिमिरे सरलाई सभापति बनाएर म यहाँबाट निस्केर गएँ र म काठमाडौँ गएर पेसा व्यवसायमा संलग्न भएँ।
भए।
मलाई लाग्छ मैले नचिने पनि यहाँको ढुङ्गो माटो केटाकेटी बाँचेका भए त्यति बेलाका मेरा सहकर्मीहरू सबैले मलाई सम्झिन्छन्, मलाई माया गर्छन्।
सहयात्रीहरू। अनि यहाँ छोडेर गएर के गर्नुभयो, के गर्दा यो उमेर पुग्यो सर?
म यहाँबाट छोडेर गएर मैले मास्टर्स डिग्री गरेँ अर्थशास्त्र विषयमा।
अर्थशास्त्र
त्यसपछि मैले 62 सालसम्ममा नेपाली विषयमा गरेँ।
गरे।
त्यसपछि म कलेजमा शिक्षण गर्न थालेँ। अहिले पनि म शिक्षण गरिरहेकै छु।
कहाँ हुनुहुन्छ अहिले चाहिँ?
अहिले म काठमाडौँको तारकेश्वरमा प्रारम्भ वर्ल्ड कलेज भन्नेमा अध्यापनरत छु।
तारकेश्वर। बसाइ त्यतै छ।
बसाइ मेरो किर्तिपुरमा,
के अरे जन्म चाहिँ तेह्रथुम भन्नुभयो नि सर?
जन्म मेरो तेह्रथुम।
तेह्रथुम।
भीम खतिवडाजी मेरो भाइ समानको, त्यति बेला हामी अगाडि पछाडि ब्याच जे भए पनि सबैलाई समान साथी मान्थ्यौँ। उहाँले चाहिँ दाइ भन्नुहुन्थ्यो।
अनि त्यो बेलाका समकालीनहरू को?